100 जना विद्यार्थीहरूलाई पढाउँदाखेरि 10 जना पास गराउन नसक्ने शिक्षकहरू पनि आन्दोलनमा गएको देखेर मलाई त हाँसो उठिआउँछ कि। आफ्नो क्यापेसिटी हेर न पहिला, आफ्नो क्यापेसिटी हेर क्या, अनि बल्ल भुक्न जाऊ भन्छ क्या म शिक्षकहरूलाई चाहिँ। सिधा कुरा हो क्या, तिमीहरूले राम्रो गरेको भए, राम्रोसँग हुन्छ नि स्टुडेन्टलाई सबैलाई पास गराइदिएको भए हुन्छ, शिक्षकहरूले पाउँछन् त्यहाँसम्म। छैन, आफ्नो क्यापेसिटी नै छैन, आफ्नो खुबी नै छैन हुन्छ नि। विगत 15-16 वर्षदेखि पढायो अरे, अब हाम्रो कता जानु के गर्नु? 15-16 वर्षदेखि पढाएर 15-16 वर्षसम्म अहिलेसम्म त्यो हुन्छ नि रिजल्ट भनेको शून्य नै शून्य छ। अनि तिमीहरूलाई पैसा दिएर तिमीहरूलाई पालेर के काम छ? नयाँ हाल्नु पर्यो नि, होइन? I support KP बाब, केपी बाबले राम्रो गरेको, क्यापेसिटी छैन भने किन दिने यत्तिको पैसा, किन खर्च गर्ने? छैन, क्यापेसिटी पनि छैन, स्टुडेन्ट फेल भएको भएछ, भएको भएछ। अनि यस्तो गरे पनि हुन्छ? अझै आन्दोलनमा जानुपर्ने नि, अझै उफ्रिनु पर्ने, कतिसम्म कस्तो हाँसो लागि आउँछ नि, कस्तो भनेको छ्या। आफ्नो छोरछोरीलाई बोर्डिङमा हालिदिएको छ, पास गराएछ, उनीहरू भविष्य डक्टर पाइलट इन्जिनियर बनाएको छ, गरिबको छोरछोरीहरू सरकारी स्कुलमा गएको छन् होइन, पढाइ नपढाइ मतलब छैन, स्कुल गएन म नगएन मतलब छैन, राजनीतिमा लागेको छ, हाजिर होस् नहोस् मतलब छैन, स्यालेरी आएको छ होइन, बिदा मस्त हुन्छ, जति बेला बिदा बस्दिने भयो आनन्दले ह्या ह्या गरेर जता सुत्दिने भयो जता गइदिने भयो होइन, पढाउँदा पढाउँदा आफ्नो काम आयो भने ख्वात्त पढाउँदा छोडेर आफ्नो कता सिग्नेचर हान्न कि के गर्न चल्दिने भयो। अनि यस्ता शिक्षकहरूलाई पनि अरे राख्नुपर्ने अरे, यस्ता शिक्षकहरूलाई पनि स्यालेरी बढाउनु पर्ने अरे। नबढाओस् क्या सरकारले, बढाउँदै नबढाओस् भन्छु म त, सिधा कुरा हो। क्यापेसिटी नै छैन तिमीहरूको, क्यापेबिलिटी नै छैन क्या, त्यहाँसम्मको तिमीहरूको क्षमतै छैन, तिमीहरूको योग्यतै छैन भनेपछि किन दिनु? 15-16 वर्ष पढाएँ भनेर हुन्छ, त्यो 15-16 वर्ष पढाएँ भनेर हुन्छ? छैन, योग्यतै छैन। देशको प्रधानमन्त्रीको देश चलाउने योग्यता छैन, शिक्षकहरूको, सरकारी शिक्षकहरूको विद्यार्थीलाई शिक्षा दिने योग्यता छैन। सबैलाई चाहिँ निकाल्दा हुन्छ मजालेसम्म, प्रधानमन्त्रीलाई पनि फाल्दा हुन्छ, राष्ट्रपतिलाई पनि फाल्दा हुन्छ, शिक्षकहरूलाई पनि फाल्दा हुन्छ आनन्दसँग नेपाली जनताले।